नमस्ते साथीहरू, आज म तपाईलाई लिएर जाँदैछु नेपालको एकदमै अग्लो तर अद्भुत ठाउँमा, जहाँको दृश्यले तपाईलाई वाह भन्न बाध्य पार्छ। साथमा रहनुहोस् किनकि यो यात्रा हुनेछ साहस, रमाइलो र केही अनौठा क्षणहरूले भरिएको। Close quote, open quote. यदि तपाईलाई यस्तो एडभेन्चर मनपर्छ भने भिडियो सुरु हुनु अघि सब्स्क्राइब र बेल आइकन दबाउन नबिर्स्नुहोला।
साथीहरू, हामी चाहिँ नेपालको राजधानी काठमाडौँबाट प्लेनमा आए पनि गाडीमा आए पनि सबै कुरो अभाइलेबल छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीसम्म चाहिँ अब धुलीखेल, काभ्रे जिल्ला हुँदै खुर्कोट, गोर्मी, ओखलढुङ्गा हुँदै सल्लेरी बजारसम्म आइपुग्छौँ। सल्लेरी बजारबाट चाहिँ करिब 3 घन्टा जति उकालो बाटो हिँड्नुपर्ने हुन्छ। अहिले देखिरहेको हिमाल चाहिँ दुधकुण्ड हिमाल हो। अनि अहिले हामी जानुपर्ने ठाउँ चाहिँ रातनाङ्गे डाँडा भनेको चाहिँ जुन यो एरोले देखाइरहेको छ, हामी जानुपर्ने ठाउँ चाहिँ त्यहाँ हो। यो पछाडिको चाहिँ सगरमाथा। हिमालको काखमा रहेको सोलुखुम्बु, प्यारो सोलुखुम्बु, यो दृश्यले मनै लोभ्याउँछ। एकदमै राम्रो दृश्य छ सोलुखुम्बु। माथि डाँडामा पुगिसकेपछि चाहिँ अघि हिँडेर आएको त्यत्रो 3 घन्टाको उकालो बाटो सब बिर्सेर एकछिन दुनियाँ बिर्सेर एकदम मन खुसी हुन्छ, एकदम रमाउन मन लाग्छ। तपाईँहरू पनि सबैजना एकचोटि आएर सोलुखुम्बुको यो नजिकमा रहेको अग्लो ठाउँ तपाईँहरू रातनाङ्गे डाँडा तपाईँहरू पनि एकचोटि आएर अवश्य घुम्नुहोला।